हामी डे 4 सुरु गरौँ।
사과. 안녕하세요.
नमस्ते सबैजनालाई। आज हामी पाठ 4 पढ्दैछौँ, 안녕하세요 अर्थात् नमस्कार। हामीले यो पाठमा विभिन्न अवस्थामा कसरी अभिवादन गर्ने भन्ने बारेमा पढ्छौँ। हामीले 만날 때 하는 인사 अर्थात् कोहीसँग दोस्रो व्यक्तिसँग भेट हुँदाखेरि के कस्तो अभिवादन गर्ने भन्ने बारेमा पढ्छौँ। त्यसपछि 헤어질 때 하는 인사 अर्थात् कोही व्यक्तिसँग छुट्ने बेलामा कस्तो अभिवादन गर्ने भन्ने बेलामा पढ्छौँ र 고마울 때 하는 인사 अर्थात् आफू धन्य हुँदाखेरि गरिने अभिवादन र 사과할 때 하는 인사 अर्थात् माफी माग्दाखेरि गर्ने अभिवादनको बारेमा पढ्नेछौँ।
만날 때 하는 인사.
कुनै व्यक्तिसँग भेटेपछि गरिने सबैभन्दा पहिला गरिने अभिवादनलाई 안녕하세요 भनेर भनिन्छ। यो 안녕하세요को उच्चारणको अभ्यास कोरियन शिक्षकको उच्चारण सुनेर अभ्यास गर्नुहोला।
안녕하세요.
안녕하세요.
안녕하세요, 안녕하세요। कोरियनहरूले कुनै दोस्रो व्यक्ति भेट्दाखेरि गरिने अभिवादन 안녕하세요 कसरी गर्छन् त यो भिडियो हेरेर सिक्नुहोला।
안녕하세요. 안녕하세요. 안녕하세요.
कोही व्यक्तिसँग पहिलोचोटिको लागि भेट्नुभयो भने नेपालीमा तपाईलाई भेटेर खुसी लाग्यो भनेर भनिन्छ नि, अङ्ग्रेजीमा नाइस टु मिट you, त्यसलाई कोरियन भाषामा 만나서 반갑습니다 भनेर भनिन्छ र प्रत्युत्तरमा पनि ने 만나서 반갑습니다 भन्दा हुन्छ, अर्थात् हजुर मलाई पनि तपाईलाई भेटेर खुसी लाग्यो भन्ने अर्थ लाग्दछ। यो 만나서 반갑습니다को उच्चारण कोरियन शिक्षकको उच्चारण सुन्दै अभ्यास गर्नुहोला।
만나서 반갑습니다.
네, 만나서 반갑습니다.
만나서 반갑습니다. 만나서 반갑습니다. कोही व्यक्तिसँग पहिलोचोटिको लागि भेट हुँदा भेटेर खुसी लाग्यो भन्नलाई 만나서 반갑습니다 भनिन्छ। त्यो भन्दाखेरि कसरी भनिन्छ यो भिडियो हेरेर सिक्नुहोला।
만나서 반갑습니다. 만나서 반갑습니다. 만나서 반갑습니다.
헤어질 때 하는 인사.
अब कोही व्यक्तिसँग छुट्दाखेरि कसरी अभिवादन गरिन्छ? छुट्दाखेरि गरिने अभिवादन चाहिँ दुईटा छ। बस्ने मान्छेले गर्ने अभिवादन र जाने मान्छेले गर्ने अभिवादन फरक छ। नेपाली भाषामा पनि बस्ने मान्छेले जाने मान्छेलाई राम्रोसँग जा, शुभ यात्रा भन्छ नि हैन, हो त्यसरी राम्रोसँग जानुहोस्, यात्रा शुभ रहोस् भन्नलाई 안녕히 가세요 भनेर भनिन्छ। र जाने मान्छेले बस्ने मान्छेलाई राम्रोसँग बस्नुहोस् है, आफ्नो ख्याल गरेर बस्नुहोस् है भन्छौँ नि, त्यसलाई 안녕히 계세요 भनिन्छ। यो दुईटा अभिवादनको पनि अभ्यास कोरियन शिक्षकको उच्चारण सँगसँगै उच्चारण गर्न सिक्नुहोला।
안녕히 계세요.
안녕히 가세요.
안녕히 계세요, 안녕히 계세요, 안녕히 가세요, 안녕히 가세요.
보세요. 안녕히 계세요. 안녕히 가세요.
고마울 때 하는 인사.
कोही व्यक्तिले तपाईलाई सहयोग गर्यो, तपाई उहाँप्रति धन्य हुनुहुन्छ, धन्यवाद छ भनेर भन्नलाई खामसाहाम्निदा भनेर भन्ने र हैन ठिकै छ धन्यवाद भनिरहनु पर्दैन भन्नलाई आनिएयो भनेर भन्ने। त्यसो भए आफू धन्य हुँदाखेरि गरिने अभिवादनको अभ्यास कोरियन शिक्षकको उच्चारण सुन्दै अभ्यास गर्नुहोला।
감사합니다.
아니에요.
감사합니다, 감사합니다, 아니에요, 아니에요.
보세요. 감사합니다.
아니에요.
사과할 때 하는 인사.
कुनै काम बिगार्नुभयो, माफी माग्नु पर्यो, माफी माग्दाखेरि 죄송합니다 भनेर भन्ने, माफी चाहन्छु भन्ने अर्थ लाग्दछ। त्यसपछि ठिकै छ भनेर भन्नलाई 괜찮아요 भनेर भन्ने। यो माफी माग्दाखेरि गरिने अभिवादनको अभ्यास पनि कोरियन शिक्षकको उच्चारण सुन्दै अभ्यास गर्नुहोला।
죄송합니다.
괜찮아요.
죄송합니다, 죄송합니다, 괜찮아요, 괜찮아요,
보세요. 죄송합니다.
괜찮아요.
안녕히 계세요, 안녕히 계세요, 안녕히 가세요. 감사합니다, 감사합니다, 아니에요. 죄송합니다, 죄송합니다, 괜찮아요.
오늘의 학습 정리.
अब यो पाठको सारांश हेरौँ। हामीले यो पाठमा कोही दोस्रो व्यक्तिसँग भेट्दाखेरि गर्नुपर्ने अभिवादनको बारेमा पढ्यौँ। कोही व्यक्तिसँग पहिलो दिनको पहिलोचोटिको लागि भेटियो भने 안녕하세요 भनेर भन्ने, प्रतिउत्तरमा पनि 안녕하세요 भन्दा हुन्छ। त्यसपछि यदि कोही मान्छेलाई पहिलोचोटिको लागि भेट्दै हुनुहुन्छ भने 만나서 반갑습니다, भेटेर खुसी लाग्यो र प्रत्युत्तरमा पनि ने मान्नास भान्गाप्सम्निदा, हजुर मलाई पनि भेटेर खुसी लाग्यो। त्यसपछि हामीले छुट्दाखेरि कस्तो अभिवादन गर्नुपर्छ त्यसको बारेमा हेऱ्यौँ। जो जाँदैछ, जाने मान्छेले बस्ने मान्छेलाई राम्रोसँग बस्नुस् भन्नलाई आन्यङ्गी खेसेयो र जो बस्छ, बस्ने मान्छेले जाने मान्छेलाई राम्रोसँग जाऊ है शुभ यात्रा भन्नलाई आन्यङ्गी खासेयो। त्यसै गरी आफू धन्य हुँदाखेरि गरिने अभिवादन पनि पढ्यौँ। खामसाहाम्निदा भनेको धन्यवाद छ भन्ने अर्थ लाग्दछ। होइन ठिकै छ, के को धन्यवाद भन्नलाई आनिएयो भन्दाखेरि हुन्छ। त्यसै गरी कुनै काम बिगार्नुभयो, गल्ती गर्नुभयो, माफी माग्दाखेरि गरिने अभिवादनको बारेमा पनि अध्ययन गर्यौँ। माफी चाहन्छु भन्नलाई छेसोङहाम्निदा भनिन्छ। ठिकै छ नि त भन्नलाई ख्वेन्छनायो भनेर भनिन्छ। हामीले यो पाठमा पढेको अभिवादनसँग सम्बन्धित विभिन्न शब्दहरू, विभिन्न वाक्यहरूलाई एकदम धेरै अभ्यास गर्नुहोला। त्यसो भए अर्को पाठमा फेरि भेटौँला।